काम गरेको छ भनेर यहाँ देख्न सक्नुहुन्छ। पहिलेको अवस्था र अहिलेको अवस्था। यो चाहिँ माथि।
हामीले फिल्टरमा हाल्छौँ। फिल्टर हालेपछि त्यहाँबाट फिल्टरबाट सफा भएर यसमा आउँछ। यहाँबाट आएपछि हामी सक्नु चाहिँ अब हाकिमहरूको सरहरूको पनि ऊ त होइन होइन, त्यो अब म दिन्न, अब पानी छैन भनेर।
हजुर,
एक दुई महिना चाहिँ बन्द हो, पानी निकै नै कम भएर चाहिँ बन्द गरे हो, किनभने फिल्टर हालेर जाँदाखेरि
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म यहाँ विशेष गरी देख्न सक्नुहुन्छ फुस्रे ट्याङ्की र देख्न सक्नुहुन्छ यो धेरै पुरानो ट्याङ्की।
मैले आज पानी पठाउनु भयो कि भएन त?
डल्लै पानी आयो सबले आएको
है।
यहाँ चाहिँ आरएसएफ जिडब्लुटीले निर्माण गर्नुभएको छ।
म हिँडेको चिया
यहाँ म यो बोर्डमा हेरेर जानकारी दिन्छु र यहाँको पछिल्लो अवस्था के छ भनेर यहाँ काम गर्नुहुने दाइ हुनुहुन्छ, उहाँसँग पनि म जानकारी लिनेछु। र यहाँ चाहिँ दर्शक महानुभाव, यहाँ देख्न सक्नुहुन्छ गोर्खा वेलफेयर ट्रस्ट धरान खानेपानी स्तर उन्नति आयोजना सम्बन्धी जानकारी, आयोजनाको नक्सा भनेर यहाँ देख्न सक्नुहुन्छ। यसरी यो कसरी काम भएको र कति लागतमा भन्ने सबै नै यहाँ राखिएको छ। र म त्यो बोर्ड को सबै पढेर जानकारी दिइनँ, किनभने त्यहाँ निकै लामै छ जानकारी। र यहाँ पनि देख्न सक्नुहुन्छ गोर्खा वेलफेयर ट्रस्ट भनेर यो काम बारेमा जानकारी दिएको छ भने यो काम गर्दै गर्दा चाहिँ यो बोर्डहरू राखिएको, पहिले कस्तो थियो र अहिले कस्तो भएको छ र कति ठाउँमा काम गरेको छ भनेर यहाँ देख्न सक्नुहुन्छ। पहिलेको अवस्था र अहिलेको अवस्था। यो चाहिँ माथि फकुलेटर को पनि यहाँ राखिएको रहेछ, फकुलेटर को यसरी। र यहाँ माथि चाहिँ अब म जाँदैछु। यहाँ चाहिँ अघि नै मैले जानकारी दिएँ, यो प्रवेशद्वारमा नै अनुमति बिना प्रवेश गर्न पाइँदैन भनिएको छ, किनभने यो खानेपानी क्षेत्र
पानी फिल्टर हुन्छ अनि पानी फिल्टर हामीले
र यहाँबाट चाहिँ हाम्रो खानेपानीहरू फिल्टर भएर जाने ठाउँ।
पानी नापा दाइको मान केही
यहाँ अहिले चाहिँ पानी छैन, यो अहिले सुक्खायाम भएको कारणले गर्दा
धेरै सेफ्टी भयो।
अब हामीले यसरी नै सेफ्टी
देख्न सक्नुहुन्छ।
र यो चाहिँ जिडब्ल्युटीले गरेको होइन, उहाँहरूको काम गराई कति अत्यन्त राम्रो छ।
राम्रो।
मामा त यो ट्याङ्कीमा चाहिँ कहाँको पानी आउँछ?
यो हाम्रो सर्दु खर्दु मिसेरै आउँछ बर्खामा चाहिँ।
बर्खामा अहिले चाहिँ के छ नि त यहाँ
अहिले हाम्रो सब एक दुई लेभल छ अझै पनि।
यहाँ पनि एकदमै ठुलो ट्याङ्की, यहाँ पनि सर्दु खर्दु निसानेबाट नै
यो भोलि अब भोलि पालो चाहिँ वितरण गर्ने, यो चाहिँ पछि सब नयाँ लाइनमा।
यो चाहिँ कहाँ जान्छ त यो यहाँको पानी चाहिँ
पानी आउँछ, तर अहिले चाहिँ छैन।
यो 13 नम्बर वार्डलाई, 13 नम्बर वार्ड 13
13 नम्बर वडालाई है।
13को लागि वितरण भन्दै हुनुहुन्छ यसरी।
नयाँ जोडान जोड्नेहरूलाई चाहिँ यहाँबाट हामी हामीले राखिराखेको उदाउँदा चाहिँ अचानक सङ्लो पानी आयो भने यहीँबाट हामी फिल्टर गरेर फेरि सप्लाई लाइनमा दिनुको लागि।
ओहो, ल यहाँ चाहिँ पानी रहेछ त। हजुर, ओहो, र यस्तै हो। र यो चाहिँ यतातिर आइएनडिपीले बनाएको चाहिँ ओपन छ र जिडब्ल्युटीले बनाएको चाहिँ ढ्याक्कै ढक्कनै लाग्छ। र एउटै मात्रै कुरा थियो के भन्दा चाहिँ यो ट्रसहरूमा माथि चाहिँ चरा बस्ने गर्छ र त्यो चरा बसेकोले गर्दा चाहिँ यसलाई चाहिँ अलिकति
त्यो खर्दुको आउँछ अनि
ए खर्दुको आएको छ,
आइरहेको छ नि त अहिले कत्रो आइरहेछ।
सर्दु खर्दुको आउँछ।
यो चाहिँ सर्दु खर्दुको आएको रहेछ।
ओहो, सानो यो चाहिँ फकुलेटरबाट डाइरेक्ट आएको, फकुलेटरबाट आउँछ होइन त?
सानो छ हौ यो
यो चाहिँ फकुलेटरबाट नआइकन डाइरेक्ट आएको चाहिँ कहाँबाट जान्छ?
रेगुलेटरबाट आउँछ। यो डाइरेक्ट आउँछ, डाइरेक्ट फिल्टरबाट हालेर त सप्लाई गऱ्यौँ।
हजुर
अनि त्यो पानी चाहिँ हामीले 15 नम्बर वार्ड पिण्डेश्वरीमा पठायौँ।
हजुर।
अनि अहिले चाहिँ अब पानी मऱ्यो, सुक्यो, घट्यो।
अह
अहिले चाहिँ हामीले निल छ, पठाएको छैनौँ।
हामीलाई चाहिँ अब खासमा चाहिँ यो आरएसएफ चाहिँ सुखायाममा अथवा सङ्लो पानी भयो भने त चलाइँदैन,
चलाइँदैन। यो हामीले चाहिँ बर्खाकै लागि हो।
यो धमिलो लेदो पानी आउँछ।
बर्खा लेदो आउँछ, लेदो आएपछि हामीले फिल्टरमा हाल्छौँ। फिल्टर हालेपछि त्यहाँबाट फिल्टरबाट सफा भएर यसमा आउँछ। यहाँबाट आएपछि हामी सप्लाई लाइनमा पठाउँछौँ।
भनेपछि पर डे कति लिटर फिल्टर हुन्छ बर्खायाममा चाहिँ?
बर्खामा हाम्रो अब त्यो भन्न सकिँदैन, अब कति धेरै पनि आउँछ, कम पनि आउँछ, त्यो कुनै पनि टुङ्गो त्यो अब हामीले फिक्स नै भन्न
हजुर।
लिमिट हुँदैन।
सकिँदैन।
भनेपछि के अरे गत वर्ष असारमा हस्तान्तरण गरेपछि दाइ फर्कुलेटर एकदम फुल उसमा फेजमा चल्यो होइन?
हजुर,
त्यतिखेर गत वर्ष चाहिँ अलिकति उपभोक्तालाई खानेपानी दिँदा लेदो नभएको दिइयो।
लेदो नभएको चाहिँ दिनुपर्ने हामीले अवस्था, तर के गर्ने अब पानी कतिखेर आउँछ, अब फोहोर मैला आएर पनि हामीले सकेसम्म चाहिँ अब जनतालाई चाहिँ सङ्ग्लै पानी राम्रै खुवाउँ भन्ने चाहिँ हाम्रो माग हो होइन, हाम्रो माग पनि हो, हामीले एउटा कर्तव्य पनि हो।
हजुर हजुर,
तर अब गर्दै जाँदाखेरि हल्का अब अलिअलि त जान्छ नै होइन।
धमिलो जान्छ। हजुर
अब त्यो हाम्रो त्यो सबै अब सङ्ग्लै पानी खुवाउँछु भन्ने चाहिँ बर्खामा हाम्रो अलिक ग्यारेन्टी हुँदैन, किनभने अब बर्खा टाइमको पानी हो, अब खोला बाढी आउँछ नै,
है, कतिखेर आउँछ बाढी, कटाउन सकिँदैन,
कटाउन सकिँदैन। अनि फेरि त्यतिखेर पानीको अभाव पनि भएको हुन्छ मान्छेलाई, अब अन्त कहीँ जाने ठाउँ हुँदैन। त्यही कारण हामी अलिअलि हल्का धमिलो भए पनि हल्का मात्र, धेरै धमिलो छैन, पहिला जस्तो छैन,
पहिला जस्तो छैन, धेरै छानेर जान्छ। अब मानबहादुर अब कस्तो भने यो गत वर्ष यहाँ यस्तो तीव्र गतिमा काम बन्यो होइन, यो फर्कुलेटर परीक्षण भयो, पानीको सुधार निकै भएको हो गत वर्षदेखि।
छानेर पठाउँछौँ। गत वर्षभन्दा यो वर्ष चाहिँ पानीको सुधार चाहिँ भयो, तर पानी खुवाउनुलाई चाहिँ अलिकति हामीलाई पनि अलिकति अलिक कठिन नै भयो।
खर्दो खडेरी बढी भयो।
किन भन्दाखेरि पानीको स्रोत त कहीँ छैन, त्यो एउटा जरुवा पानीको भरमा अब धरानमा यत्रो अब दिनका दिन घर थपेको थपेको छ होइन। अनि हामीले अब पहिला अब आजभन्दा 25 वर्ष अगाडि यही सर्दु खोलाको पानी, खर्दु खोलाको पानीमा चैत वैशाखमा हामी पौडी खेली हिँड्थ्यौँ, बढी पानी भएर ट्याङ्की भरिएर। अब अहिले अब सबै खोला नालाहरूको पानी उठाउँदा पनि हामीलाई अहिले चाहिँ एकदमै नाजुक छ।
है।
जनतालाई पानी पुऱ्याउनु सकेसम्म चाहिँ अब 2-4 घैलासम्म पुऱ्याउनु चाहिँ अहिलेसम्म हामीले गर्दैछौँ होइन। अब पानीको स्रोतहरू चाहिँ अब काहीँ काहीँबाट ल्याउनु सक्यो भने चाहिँ धरानमा धेरै सुधार हुन्छ पानीको चाहिँ।
भनेपछि दाइ अहिले चाहिँ यो वर्ष आज पहिलो बाढी, अस्ति पनि आयो बाढी,
पहिलो आयो कति आयो त्यो हालुङ आयो होइन त्यो।
तर आज धमिलो भयङ्कर आयो,
हजुर, आज चाहिँ निकै खोलै आएको थियो, तर त्यही पानी हामीले एकदम फिल्टरमा हालेर फिल्टर चलाएर ओरेर हामीले सप्लाई लाइन गरेर पठायौँ।
डर आज फिल्टर चलाइयो। हजुर। अब योसँग अर्को एउटा चाहिँ कस्तो भने यो गत वर्ष बन्दै गर्दा तपाईँको एउटै माग थियो, यो चाहिँ चरा खेदाइराख्नु पर्थ्यो, ग्याटिस बोकेर यहीँ बसिरहेको है, सिटी बोकेर
सिटी बोकेर बजाउँदै भगाउनु पर्थ्यो।
चराले यहीँ बिस्टाइदिन्थ्यो होइन, अझै पनि छ।
अझै पनि यत्तिकै छ। अब आउँछ, अब खेदा अब साट्ने पनि हुँदैन। अब एकचोटि खेदायो, म पानी खोल्नु जानुपर्छ, कतिवटा भलहरू छ, टाइम टाइममा खोल्नु जाँदाखेरि अब उनीहरू त उडेर आउने जिनिस आइहाल्छ नै। तर अब यसलाई यो छोप्नुको लागि यसलाई एकदम सेफ्टी गरिदिनु भयो अझ राम्रो हुन्थ्यो।
होइन, जाली नलाए पनि जिडब्लुटी जस्तो ढकनी लगाइदिए भइहाल्यो नि होइन,
भयो, हामीलाई यो फिल्टरमै पर्दैन। यो जुन सप्लाई लाइन जुन फिल्टरबाट आइसकेपछि चाहिँ हामीले यो सप्लाई लाइन यो भनेको एकदम चोखो पानी हो नि त, क्लियर पानी, त्यो हो, यसलाई मात्रै सेफ्टी गरिदिनु पाए त अझ राम्रो हुन्थ्यो,
पाइप। हजुर हजुर
तर त्यो भएन है।
भएको छैन।
अब अर्को कुरा मान्दा अर्को खुसीको खबर, यो फुस्रेमा भएको कालो ट्याङ्की, ब्रिटिसको पालाको फलामको ट्याङ्की मर्मत भयो।
हजुर हजुर, मर्मत भयो। त्यो मर्मत गरिकन पनि धेरै सुधार भयो। पानी हामीले फागुन चैत वैशाख जेठ, आज जेठ भयो है, अहिलेसम्म पनि हामीले त्यो जुन अगाडि नै गर्दाखेरि चाहिँ हामीले त्यत्रो पानी जान्थ्यो, त्यो पानी हामीले जस कलेक्सन गरेर खुवाउनु पायौँ, खुसीको कुरा भयो।
हजुर।
अनि सबै अलिकति जनताहरूको त अब सबैको चित्त त कहाँ पुग्छ नै होइन। कोही 24 घन्टा माग्ने, हामी 24 घन्टा खान्छु भन्थ्यो, कोही हामीलाई एकै घन्टा दिए पनि हुन्छ भन्नेहरू पनि छ, त्यस्तो अबुझ बुझहरू पनि छ। अब त्यो 24 घन्टा पानी अब कहाँबाट लग्यो, कसरी लग्यो त्यो अब हामीलाई थाहा भएन होइन, कसरी खान्थ्यो, कुन कहाँबाट कुन लाइनबाट जोडेर खान्थ्यो। तर हाम्रो एउटा टाइम हुन्छ, हाम्रो एउटा फिक्स हुन्छ होइन, यति घन्टा दिने, यति घन्टा एउटा वार्डलाई, यति घन्टा यो वार्डलाई दिने भनेर हाम्रो चाहिँ एउटा फिक्स हुन्छ। त्यही टाइममा हामीले आफ्नो काम गरिराख्नुपर्छ। अनि त्यसमा चाहिँ अब जनताहरू अब बुझ्दैन, अब हामीलाई पानी चाहियो पानी चाहियो भन्छ, तर पनि हामीले पानी चाहिँ एक्सेस गरिदियौँ त्यसपालिको यस्तो खरेटीमा।
हजुर, ट्याङ्की मर्मत भयो है। दाइ त्यो पहिला मर्मत नहुँदाखेरि त्यो ट्याङ्कीको एउटा तलको लेभल मात्रै भरिन्थ्यो होइन, त्यो पनि डरमर्दो
हजुर, एक सिँढी हुन्थ्यो, डरमर्दो हुन्थ्यो। एक सिँढीबाट पनि पानी अब त्यो पड्की गयो भने पनि अब भाग्ने ठाउँ चाहिँ अब त्यही हो, भाग्ने ठाउँ चाहिँ सक्यो।
बित्तिकै यो मानबहादुर तामाङ सकियो त्यहाँ।
तर के गर्ने अब भगवान्को आस्था हो होइन। अब अहिलेसम्म
अहिले चाहिँ अब चाहिँ कतिवटा लेभल हुने भयो दाइ? त्यो
अहिले हाम्रो दुई पेडी हुन्छ, दुई पेडीमा अब फुल पनि थाम्नु सक्छ, किनभने अहिले मैले अब हामीले त्यो वेल्डिङ हानेको अनुसार र हामीले टेकुवा दिएको अनुसारले चाहिँ जस हामीले यो 13 लाख लिटरको हो यो कालो ट्याङ्की, 13
फुल पनि थाम्न सक्छ। हजुर।
13 लाख।
लाख लिटरमा हामीले पानी जम्मा पारेर उपभोक्तालाई सक्छौँ। त्यो चाहिँ अब पड्केला फुट्ला भन्ने चाहिँ अलिक त्यति ऊ छैन, डर छैन।
तपाईँ यो खानेपानीमा काम गर्नुभएको कति वर्ष भयो दाइ यहीँनिर चाहिँ?
यहीँ मैले आशिष निर्माण सेवा भनेको एडिबी है, उसमा मैले 2 वर्ष गरेँ पहिला।
एडिबी।
त्यहाँदेखि म यता चाहिँ पसेको, यता हाम्रो खानेपानी बोर्डमा छिरेको चाहिँ म 6 पुरा भएर अब 7मा टेकेँ।
6 वर्ष अगाडि यो ट्याङ्कीको अवस्था कस्तो थियो दाइ?
6 वर्ष अगाडि पनि चुने थियो, पहिल्यैदेखि चुने थियो, जुन खानेपानी संस्थान हुँदादेखि नै चुने थियो।
त्यस्तो चुइन्थ्यो कि चुइँदैन थियो यति साह्रो? हजुर।
अब हामी नै आएर कराउँथ्यो, यो टाले हुन्थ्यो भनेर। अब खानेपानी संस्थानको हाकिमहरूलाई पनि हामीले कति कुरा राख्थ्यौँ यहीँको, अब यहीँ हामी त यहीँको लोकल यहीँको बासिन्दा भएर होइन, यो किन यस्तो गर्नुभएको भनेर हामीले कति पनि राख्थ्यौँ। आखिरमा आएर फेरि त्यही ठाउँमा मैले नै गर्नु पऱ्यो काम है। गर्दाखेरि अलिकति खुसी पनि छ, अलिकति दुःख पनि छ, दुःख पनि लाग्छ, किनभने पानी जस्तो कुरो मान्छेलाई एक अन्जुली पानीले पनि एउटा खानु पाए, हामीले खुवाउनु पाए धेरै ठुलो धर्म हुन्थ्यो भन्ने गरेको। अब के गर्नु, अहिले चाहिँ हामीले त्यही पुऱ्यायौँ, हामीलाई मलाई खुसी लाग्छ।
भनेपछि 13 लाख लिटरको ट्याङ्कीमा 13 लाख नभरे पनि अब 10 लाख लिटर पानी भरिन्छ होइन?
बस
त्यो चाहिँ कति समय लाग्यो मर्मत गर्न यो?
यो हामीलाई यो मर्मत गर्दाखेरि हामीलाई लगभग लगभग 1 महिनै लाग्यो। 1 महिना भन्नाले हामीले गरेको यो अहिले जेठ होइन,
कुन महिना गर्नुभयो यो? हजुर,
हजुर।
वैशाख चैतको अन्तिमदेखि वैशाखको 15सम्म, 15-20 गतेसम्ममा हामीले चाहिँ यो सबै सकेको गरेर
लास्टसम्म भनेपछि मर्मत भएछ।
भयो। मर्मत भएर धेरै रात पनि भयो, पानी त्यत्रो जान्थ्यो।
अब
अब जस्तो हामीले राति म अब 1 बजे उठेर पानी भर्थेँ, पानी भर्दाखेरि एक पेडी पानी पारेर, एक सिँढी पानी पारेर मैले बजार लाइनदेखि लिएर 3वटा वार्डलाई बाँड्नु पर्थ्यो, 13 र 1 र 2लाई बाँड्थेँ बिहानको भाग, बिहान 5 बजेको पालोमा। त्यतिखेर एक सिँढी पानीले अभावै हुन्थ्यो क्या धरानमा, किनभने चुहेर गइहाल्थ्यो। चुहेर गएपछि त्यो बजार लाइनमा सबै जान्थ्यो, अनि माथि माथिको घरहरू अलि माथि कुना काप्चाको अब वार्डहरूमा चाहिँ पानी पुग्दैन थियो। अनि अहिले चाहिँ हामीले बनाइकन चाहिँ सबै वार्डमा पानी ठिकै एकदमै ठिक्क स्केलमा पुग्यो। मलाई अलिकति त्यसमा चाहिँ ढुक्क छ।
जस्तै अब अहिले चाहिँ भन्नुपर्दा फुस्रेमा त्यो 13 लाखको पुरानो ट्याङ्की यो कति लाख?
यो 5 लाख
5 लाख भनेपछि तपाईँको चाहिँ 16, 17, 18 लाख,
18।
8 लाख
18 लाख लिटरको ट्याङ्की यहाँ छ होइन? र बर्खायाममा त टम्मै भर्छ, तर त्यो यो माथिको चाहिँ भरिँदैन किनभने त्यो जीर्ण भएको कारणले होइन?
भर्छ। हजुर,
तर पनि त्यो ठाउँमा चाहिँ एउटा यस्तै खालको ट्याङ्की बनाउनु पाए कस्तो हुन्थ्यो होला दाइ भन्नु?
राम्रो हुन्थ्यो, राम्रो हुन्थ्यो।
यो त
अब यो ट्याङ्कीलाई चाहिँ अब धेरै स्पेयर पनि भइसक्यो, धेरै साल पनि भयो होइन। अब यो हामीले नजन्मिँदा देखेको, अब हाम्रो बुवाहरू पाहाडबाट आउँदाखेरि भर्खर बनाउँदै थियो भनेपछि अब म लगभग मेरै उमेर म 45 47मा हिँड्दैछु होइन। म केटाकेटी हुँदादेखि देखेको, अब प्लस हाम्रो बुवाहरूले हामी जन्मिनुभन्दा अगाडि देखेको भनेपछि अब त्यही हिसाब गर्नुहोस् न कति साल भयो, कति पुरानो भयो।
कति पुरानो रहेछ। तर खासमा यो हजुर यो
50 वर्ष पुरानो भन्दा पनि हुन्छ।
50 त क्रस भइसक्यो, कहाँ 50 क्रस भयो।
क्रस भइसक्यो। यो तपाईँको चाहिँ कस्तो भयो भने यो ट्याङ्की अत्यन्त बलियो रे, तर ब्लिचिङ पाउडर हाल्ने जुन हुन्छ नि होइन, त्यसले गर्दा फलाम बिग्रियो।
हजुर, त्यसले गर्दाखेरि चाहिँ स्पेयर भएको यो, किन भन्दाखेरि त्यसले त अब फलमहरू गलाउँछ होइन, खिया खुवाउँछ त्यसले। अब त्यो हाल्यो किरा फटेङ्ग्रा मार्नुको लागि, तर असर चाहिँ अब फलमलाई नै पर्यो। त्यसले गर्दा पनि यो अब 200 वर्ष बाद 200 वर्षसम्मको यसको ग्यारेन्टी थियो भने यो 50 वर्ष पनि ग्यारेन्टी भएन।
वारेन्टी ग्यारेन्टी थियो।
किनभने त्यो भनेको त एकदम त्यो त ख्याले खुवाउने त्यो अब
अहिले पनि त तपाईँको बानीटार ट्याङ्कीमा हाल्नै पर्छ, यो पारी पनि हाल्नै पर्छ बर्खामा होइन त त्यो?
अहिले हजुर त्यो चाहिँ कस्तो भने हामीले हाल्दाखेरि अहिले चाहिँ हामीले जस हामीले यो जुन जनतालाई पानी खुवाउँदाखेरि हामी हाल्दैनौँ त्यो चाहिँ, किनभने त्यो जुन हामीले फिल्टरभित्र लेउ लाग्छ
ए अह
हजुर।
होइन, कसहरू बसेको हुन्छ, त्यसलाई चाहिँ हामी पानी लेभल घटाएर त्यो लगाएर अनि त्यो लगाइसकेपछि हामी एक दिन राख्छौँ त्यसलाई सुकाएर, त्यसको अनि त्यो सबै त्यसले गल्छ।
हजुर
अनि भोलिपल्ट हामी सफा गरेर वासअप गरेर फ्यालेर एकदम सफा गरेर मात्रै हामी युज गर्छौँ।
अहो। अब बर्खा लाग्दैछ मानबहादुर दाइ होइन, अब त्यो चरा हेर्नु न पानीमा ठप्प भित्रै बसिरहेको छ होइन। अब दाइ यो आरएसएफको तयारी, अब यहाँबाट फिल्टर गर्ने तयारी तपाईँले कसरी गर्दै हुनुहुन्छ? तपाईँ नै हो यहाँ त हेर्ने।
अब जति पनि आउँछ माथिबाट पानी आउँछ, हाम्रो यो पानी भनेको 1 नम्बर ट्याङ्कीबाट आउने हो होइन।
हजुर
अनि 1 नम्बर ट्याङ्कीबाट हाम्रो 12 इन्चमा हाम्रो 8 इन्ची चाहिँ पानी आउँछ। किनभने अब यो फुल खोल्दाखेरि पनि अलिकति यो हाम्रो यो पानीको उसले अलिकति पानीको फोर्स बढी हुन्छ र अनि बाहिर निक्लिने हुन्छ क्या। अनि त्यो पानी खेर नफ्याल्नुको लागि हामीले 8 इन्ची पानी चाहिँ एनी टाइम डेली डेली नै हाल्छौँ। हालेपछि हामी यो फिल्टरमा हाल्छौँ, फिल्टरमा हालेपछि फिल्टर हजुर भइरहेछ।
त्यसको तयारी गर्दै हुनुहुन्छ, सरसफाइ भइरहेछ होइन? अब यो बर्खा लाग्दा अब सुरु पहिलो दोस्रो बाढी भयो होइन, अनि त्यसले गर्दाखेरि पनि चाहिँ अब तयार,
हजुर अहिले हाम्रो यो बाढी पनि के आएको भन्नु र त्यो अब हल्का खालाङ आएकोलाई त्यो अब हाम्रो मेन आउने टार्गेट भनेको अब असारदेखि हो।
तर पनि आज चाहिँ आयो। हो,
असारदेखि चाहिँ हामीलाई एकदम स्ट्यान्ड बाई बस्नुपर्छ यहाँ
असार साउन
डर लाग्दा आवाज आउँछ है।
कतिखेर। अब त्यो चाहिँ कसरी असारदेखि
मानबहादुर, यो कति त तपाईँ र मैले पोहोर कुरा गर्दा नि प्राविधिक हिसाबमा अत्यन्त त्रुटिपूर्ण तरिकाले निर्माण भयो भनेर जिडब्लुटीको इन्जिनियरले भन्नुभयो। एकचोटि यो फिल्टर नागेर यो टम्म पानी भरेर यो पुरा भरेको अवस्था पनि थियो नि त, बार बार बाँच्नु भयो नि त।
त्यो
ढोका खोलेको भए कति बस्थ्यो?
ढोका खोलेको भए त्यही ढोका नखोल्नाले चाहिँ म अब
बस्थ्यो, तपाईँ पनि बस्नुभयो, बस्ती पनि बच्यो,
बाँच्यो, बस्ती पनि बाँच्यो। अब ढोकै खोलेको भए भने बस्ती चाहिँ डुबाउ हुन्थ्यो, किनभने यो तल तलको घर थियो एकदम यो घरहरू सबै डुबान पनि भइसक्यो थियो।
डुबो हुन्थ्यो, बग्थ्यो,
पानी ओभर गएर कतिको घरको उयो कुखुराहरू सबै पालेकोहरू बिजोग भएको थियो, भिजेर त्यस्तो भएको थियो, अचानक भयो।
त्यस्तो भएको थियो है, अचानक त्यस्तो भइदियो।
तर पनि हाम्रो यहीँको बासिन्दाहरू, अब म यहीँको लोकल मान्छे भएको हुनाले उहाँहरूले पनि बुझ्यो होइन। अब गल्ती हुन्छ, मान्छेबाटै गल्ती हुन्छ, अब अलिक काम गर्दाखेरि होसले गर्नुपर्छ भने। तर हाम्रो यो ट्याङ्की चाहिँ माथि भयो, के अरे बसोबास बस्ने बासिन्दाहरूको चाहिँ मुनि मुनि घर भएकोले यो पानी जाने ठाउँ कहीँ भएन क्या, ड्रेन छैन। एक त ड्रेन भएको भए जान्थ्यो, ड्रेन छैन।
हजुर
ड्रेन नभएको कारणले गर्दाखेरि चाहिँ बस्तीमै पसेर चाहिँ त्यही बिगार चाहिँ केही भएन।
बस्तीमै पस्ने।
त्यही अब उनीहरूको ओढ्ने ओछ्याउनेहरू यस्तो यस्तो भिज्यो, त्यति हो, अरू चाहिँ केही भएन त्यस्तो।
हस् दाइ, तयारी।
त्यो पानी कसैको घरमा आउने कसैकोमा नआउने भन्नाले कति नम्बर वार्डमा हो त्यस्तो होइन, त्यो त अब हामीलाई थाहा हुँदैन।
हजुर, 15, 11, 16।
हो त्यो चाहिँ कस्तो भने म 13 र मेरो वार्ड भनेको मैले 13, 1 र 2 मेरो 3टा वार्ड हो।
हजुर
यहाँबाट जुन खर्दुको आरएसएफबाट पानी पठाउने
हजुर,
त्यसमा यस्तो हुन्छ, अब पानी कम हुन्छ, कसैको घर अल्गोमा अलिक उकालोमा हुन्छ, कसैको घर ओह्रालोमा हुन्छ, कसैको तेर्सो हुन्छ होइन। पानीको लेभल बर्खाको जस्तो मिल्दैन। जस्तो बर्खामा चाहिँ एक लेभल पानीको पाइपमा आउँछ र तल्लो घरकोले माऱ्यो भने तल्लो घरको माथिल्लो घरको 3 तले बिल्डिङमा पनि चढ्छ। त्यो चाहिँ पानीको फोर्सको कुरा भयो होइन। अब हिउँदोमा चाहिँ पानी अब पाइपमा हुँदैन, अनि त्यो अब जति बाँडेको हुन्छ हाम्रो प्लम्बर भाइहरूले बाँड्छ, त्यो पानी बाँड्दाखेरि चाहिँ उँधो घर भएकोलाई पनि छोड्नै पर्यो, उँभोकोलाई पनि छोड्नु पर्यो, उकालोकोलाई छोड्नै पर्यो। त्यो टाइम मिलाएर गरेको हुन्छ। त्यसमा चाहिँ पानी कम भएको मात्राले चाहिँ उनीहरूकोमा नआएको हुन्छ। त्यो मान्छेको अलिकति ऊ मात्र हो, त्यसलाई दियो हामीलाई दिएन भनेर त्यो मान्छेको अलिकति सोच मात्र हो। खास पानीको लेभल चाहिँ जुन पाइपमा छ भने हामी 3 तला माथि पनि चढ्छ, यहाँ पम्प लाउनै पर्दैन, मोटर लाउनै पर्दैन, यहाँ त्यस्तो छ पानीको लेभलमा।
त्यसरी। हजुर हजुर। र यसरी चाहिँ यो सुक्खा याममा चाहिँ विशेष गरी समस्या त्यसरी आएको भन्ने बुझ्नु पर्यो।
सुक्खा टाइममा मात्र। अब बर्खा लाग्यो, बर्खा लागेपछि हामी यो 24 घन्टा पानी दिन्छौँ नि, 24 घन्टा हुन्छ।
हजुर।
24 घन्टा भन्नाले जस्तो हामीले वार्ड वार्डमा दिँदाखेरि पनि 24 घन्टा जस्तो हामी पठाएको हुन्छौँ, तर त्यो पानी चाहिँ प्लम्बर भाइहरूले स्टेप काटेर खुवाउँछ क्या। जस्तो अब कुन कुन टोलमा अब आजको पालो छ, कुन टोलमा भोलिको पालो छ, मैले यहाँबाट छोडेपछि ऊ त्यो स्टेप काटेर चाहिँ हाम्रो प्लम्बर भाइहरूले चाहिँ वितरण गर्छ।
र कसैको घरमा दिने कसैकोमा नदिने हुँदैन।
हुँदैन त्यो त। अनि हामीले त्यो गर्नु पनि मिल्दैन, त्यसरी मिल्दै मिल्दैन। किनभने अब बर्खामा त पानी प्रशस्त हुन्छ होइन। कति मान्छेले त अब मिटरभन्दा मिटरको अब पछाडि गेट भल हुन्छ होइन, बिर्सिँदो रहेछ क्या।
हजुर हजुर,
बिर्सेर कतिले त मलाई फोन गर्छ, दाइ मेरो त घर पुर्नु लाग्यो, भत्किनु लाग्यो, पानी धेरै भएर भन्छ। अनि ए बाबा मैले यहाँ पानी त अब यहाँबाट पठाएको पानी त तपाईँहरूले अब के तपाईँले भल खोल्नु भएको छ कि के गर्नुभएको छ चेक गर्नुहोस्, तपाईँले पानी भर्नुभयो होला, पानी कतिखेर आउँछ भनेर वास्ता गर्नु भएन होला। अनि गेट भल हेर्नुहोस्, मिटरको निर भल हुन्छ, तपाईँले वास्ता गर्नु भएन होला। ए हो सरी सरी दाइ भनेर कतिले त्यो कमेन्ट पनि गर्छ क्या। त्यो चाहिँ कस्तो भने अब उनीहरूले पानी आउँछ राति आउँछ कतिखेर आउँछ भनेर गेट भल खुल्लै राखेको हुन्छ, अब उनीहरू भुसुक्कै निदाएको हुन्छ।
छोडिदिइरहेको हुन्छ। हजुर,
त्यो पानी अब भोलि हामीले बाँड्नै पर्छ। त्यो पानी बाँड्दाखेरि चाहिँ अनि ठ्याक्कै बन्द हुन्छ क्या। अनि उनीहरूले बन्द गर्दैन रहेछ, ट्याङ्की भरिएर ओरेर पनि उहाँहरूको घर अब कम्पाउन्ड माथि ढलाइ हुन्छ होइन, अब ढलाइबाट चुहुने पोखिने गर्छ, अनि उनीहरूले चाहिँ डराउँछ क्या। अब त्यो चाहिँ उनीहरूकै अलिकति गल्ती हो नि त, गल्तीले गर्दाखेरि अनि त्यस्तो कुराहरू पनि आउँछ क्या। यो बर्खा लागेपछि त हरेक कुराहरू गर्छ मान्छेले।
समस्याहरू धेरै छन् र धेरै जानकारी दिनुभयो। र अहिले चाहिँ तपाईँलाई हेरिराख्नु हुने अब तपाईँ उपभोक्ताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँ पानीकै क्षेत्रमा काम गर्नुहुन्छ होइन, समस्या धरानमा पानीको नै छ है, झै झगडा पर्ने, भनाभन पर्ने समस्या नै छ।
छ भन पर्ने अब कराउने बाँध्ने जुत्ने त भइरहेको छ होइन।
अब हजुर,
सबैको घरमा पानी आयो भने त बाँध्दा पनि बाँध्दैन, जुत्दा पनि जुत्दैन, कोही पनि आउँदैन। बाटोमै चिन्यो भने पनि नचिने जस्तो गर्छ। अब यो पानीको अभाव भएको बेलामा चाहिँ 14 अनुसार 75 जिल्ला 76 77 जिल्लाको चाहिँ नभनौँ, आधी जिल्लाको मान्छे चाहिँ भेटघाट हुन्छ, चिनजान हुन्छ।
तपाईँलाई यहाँ गुनासो भनौँ के कारणले आएन सोध्नको लागि आउनुहुन्छ?
उहाँहरू चाहिँ अब यस्तो हो, मेरो घरमा पानी आएन दाइ, के कारणले आएन भन्छ, म बुझाउँछु यस्तो हो उस्तो यस्तो भइरहेछ, अहिले पानीको समस्या छ। अब हाम्रो पानीको स्रोत भनेको अब कोसीको छैन होइन, यता तम्बरको छैन, एउटा सर्तु र खर्तुको त्यो उम्रेको पानी छ।
हजुर
हामीले देख्यो, अब हामीले यहीँ जन्म्यौँ होइन, यही खोला नाला हिँड्यौँ, अब यही पानी जाँदा जाँदै हामी यो खोलाको पानी हेर्दै हेर्दै जान्छौँ, तर माथि जुन पाथिभरा मन्दिरभन्दा मुनि पानी नै हुँदैन, पुरै सुकेको हुन्छ होइन, टङटङ सुकेको हुन्छ, बगर छ, तर त्यो भित्रबाट जरुवा आएको पानीको भरमा चाहिँ हामीले धरानको बासिन्दाहरूलाई चाहिँ जसो तसो दुःख सुख गरेर अब खुवाइरहेको छौँ।
हजुर,
त्यसमा पनि मलाई अलिकति खुसी लाग्छ होइन। मैले यतिसम्म अब हामीले एउटा जिम्मेवारी गरेपछि चाहिँ एउटा जिम्मेवारी निभाउनु पऱ्यो, खुवाउँदाखेरि पुऱ्याएर दिने हो होइन। अनि अब जनताको चित्त बुझाउनु त सकिँदैन,
सबैको एउटै मन हुँदैन होइन, धेरैले बुझ्नुहुन्छ, थोरैले बुझ्नुहुन्न होइन।
सबैको मन एउटै हुँदैन। हजुर, बुझ्ने पनि छ, बुझ्नेहरू आउँछ, हो पानी छैन हामीलाई थाहा छ, बिचरा उहाँहरूले काँडा लिएर दियोस्, कहीँ पानीको स्रोत छैन। त्यो एउटा जरुवा पानीले यत्रो धरानवासी यत्रो कति थपिएको छ, प्रत्येक दिन 10वटा 15वटा घर बन्छ, प्रत्येक दिन 10-15 जनाले पानी जोडिदिनु भनेर अब अफिसमा आइराखेको हुन्छ होइन। अब अफिसमा आएपछि त अब हामीले पानी दिन्न भन्नु चाहिँ अब हाकिमहरू सरहरूको पनि ऊ त होइन होइन, त्यो अब म दिन्न अब पानी छैन भनेर भन्नु मिलेन, बरु सकेसम्म जति हुन्छ बाँडीचुँडी खाउँ भनेर सरहरूले पनि अब धारा जोडाउनको लागि आदेश दिएर हाम्रो भाइहरूले गएर जोडेर आउँछ।
हजुर,
तर अब आए पनि एउटा चित्त बुझ्छ नि त होइन, अलिअलि आयो भने पनि धेरै चित्त बुझ्छ।
अब आफ्नो नियम कानुन अनुसार जोड्दिनँ पानी छैन भन्न त पाइनै पाइएन होइन।
भन्नु मिलेन, पाएन पाएन।
जति जति पुग्छ एक थोपै पुग्यो भने पनि बाँडेरै खानु पर्यो।
अँ अँ
र आज यहाँ विशेष गरी यहाँ ट्याङ्कीमा यो आएर कुराकानी गरेँ र तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
व्यस्त हुनुहुन्थ्यो है, कुराकानी गऱ्यौँ। यहाँ इन्जिनियर पनि हुनुहुन्छ। नमस्कार सर, तपाईँको परिचयबाट जाउँ है।
नमस्कार दिदी, मेरो नाम चाहिँ सुसन थापा, म चाहिँ यहाँ खानेपानीमा सब इन्जिनियर। भन्दाखेरि जब हामी बर्खा लाग्छ, बर्खा लागेको बेला हाम्रो खोलाको पानी त धमिलो हुन्छ।
हजुर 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 हजुर,
धमिलो पानीलाई चाहिँ सफा बनाउनुको लागि हामी ऱ्यापिड स्यान्ड फिल्टर भन्छ क्या यसलाई चाहिँ, rapid sand filter, rapid sand filter, यो चाहिँ ऱ्यापिड sand filter हो।
फिल्टर, हजुर, rabbits, हजुर, rapid sand filter, हजुर
यो चाहिँ यसले चाहिँ हाम्रो माथिबाट आएको पानीलाई चाहिँ यसले चाहिँ फिल्टर गरेर चाहिँ तल उपभोक्ताको घरसम्म अगाडि पुग्नुभन्दा अगाडि रिजर्भर ट्याङ्कसम्म पुगाउनुको लागि पानी फिल्टर चाहिँ यसले गर्छ। हाम्रो यो ऱ्यापिड स्यान्ड फिल्टर भन्छ।
हजुर,
यसको क्षमता चाहिँ लगभग तपाईँको हाम्रो पर डे चाहिँ 2 कराेड लिटर, 2 कराेड लिटर चाहिँ यो ट्याङ्कीले गर्छ, यो सक्छ फुल क्यापासिटी चाहिँ।
2 कराेड लिटर फिल्टर गर्न सक्छ।
हाम्रो पहिले अलिक कम थियो, पछि हाम्रो जिडब्लुटीले चाहिँ एउटा वे थपिदिनु भएको थियो कि उता पल्लो छेउपट्टिको एउटा उताको उहाँहरूले थप्दै पछाडि चाहिँ हाम्रो 2 कराेड लिटर प्लस बढेर 2 कराेड लिटर भयो अहिले चाहिँ।
हजुर हजुर हजुर। र यो चाहिँ हिउँदो अब पानी नभएको टाइममा बन्द नै हुन्छ कि के छ?
बन्द भन्नाले यो 1-2 महिना चाहिँ बन्द हो, पानी निकै नै कम भएर चाहिँ बन्द गरे हो, किनभने फिल्टर हालेर जाँदाखेरि प्रेसर ठाउँ ठाउँमा नपुग्ने हुन्छ, त्यही भएर कति ठाउँमा चाहिँ हामी डाइरेक्ट पठाउनुको लागि चाहिँ नचला हो, नत्र त हाम्रो अस्तिसम्म चलिरहेको थियो चल्न चाहिँ, अस्ति भन्दा पनि 1-1.5 महिना 2 महिना अगाडिसम्म चाहिँ चलाइरहेको छौँ हामीले यो चाहिँ।
र
अहिले पनि केही फोहोर आइहाल्यो भने चाहिँ हामी डाइरेक्ट त्यहीबाट नै पठाउने हो। अहिले पनि फिल्टर चाहिँ
ए हाम्रो यो खोलामा पानी बढ्यो होइन, आकाशबाट,
बढ्यो भन्नाले यस्तो के हुन्छ भने अहिले नै हामी बढ्यो भनेर खुसी चाहिँ हुनु हुँदैन, यो टेम्पोररी मात्रै हुन्छ कि जबसम्म झरी लाग्दैन तबसम्म चाहिँ हजुरको यो परेको पानी चाहिँ आज पऱ्यो, आज र भोलि हुन्छ, पर्सि फेरि सुकेर अब घाम हेर्नुहोस् न, अब रातभरि पानी पऱ्यो तर अहिले दिउँसो घामले आधीभन्दा धेरै पानी सुकाइसक्यो, त्यस्तो हुन्छ कि।
हजुर हजुर। र विशेष गरी हामीले यो डेली युज चाहिँ भन्न खोजेको झरीको समयमा चाहिँ हामी रेगुलरै गर्छौँ।
हजुर, रेगुलर डेली युज गर्नुपर्छ यसलाई त, यो युज नगरिकन तल पानी पठाउन सक्ने अवस्थै हुँदैन, त्यही भएर हामीले यो युज गर्छौँ, यसलाई युज गरेर गर्ने।
र पहिले अब आधा थियो, आधी अहिले
आधा भन्नाले नि चारवटा वे, चारवटा त्यो भाँडा चाहिँ पहिले थियो, अहिले पाँचवटा भएको नि त उता थपेर।
हजुर हजुर 5वटा भएको छ।
अब पहिले चाहिँ चारवटा चाहिँ थियो, आयोजनाले बनाएर छोडेको थियो, एउटा चाहिँ पछि थपिदिनु भयो हाम्रो जिडब्लुटीले। जस्तो हाम्रो खर्दुको उत्तर के भन्छ त्यो जुन हाम्रो उहाँले अपग्रेड गरिदिनु भएको थियो हो, त्यसमा चाहिँ यो पनि परेको थियो क्या, हाम्रो फिल्टर ट्याङ्क पनि परेको थियो अपग्रेड गर्दाखेरि, यो पनि अपग्रेड गरे हो त्यतिखेर।
हजुर। र यो बनिसकेपछि चाहिँ सहज के भएको छ?
त्यस्तो किन पहिले अलिक कम पानी फिल्टर हुन्थ्यो, अहिले अब अलिक धेरै भयो।
फिल्टर हुन्थ्यो।
त्यतिकै नै अलिक थोर हुनु र धेरै हुन त फरक परिहाल्छ, त्यही नै हो त्यसमा चाहिँ।
र हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभाव, अहिले चाहिँ यो आरएसएफ बारे मैले यहाँ इन्जिनियर आइपुग्नुभयो र उहाँसँग पनि कुराकानी गर्ने मौका पाएँ। त्यसै गरी यहाँ पानी कै कर्मचारी दाइसँग पनि कुराकानी गर्न पाएँ र यहाँ चाहिँ खानेपानीको बारेमा पनि जानकारी दिनुभयो र यहाँ पानी के कति कसरी र पहिले कस्तो थियो, अहिले अवस्था कस्तो छ र कसरी वितरण भइरहेको छ भन्ने कुरामा जानकारी दिनुभयो। र आज चाहिँ विशेष गरी यहाँ चाहिँ मेरो पहिलो नै हो, पहिलो रिपोर्टिङ नै हो र यहाँको बारेमा मैले जति जानकारी पाएँ र उहाँहरूले जति जानकारी दिनुभयो त्यो नै मैले तपाईँहरू समक्ष जानकारी दिएँ। र खानेपानीको लागि धरानमा प्रयासहरू धेरै नै भएका छन् र हुँदै पनि छन् र समस्या समाधान पनि हुँदैछ र अब दैनिकै घरहरू निर्माण हुँदैछ, घरहरू बढ्दैछ, त्यसले गर्दा सहज नभएको भन्ने कुरा पनि आयो र अब बर्खा लागेपछि सहज हुनेछ भन्ने आशा गर्दै आज चाहिँ यति नै जानकारी दिएँ र अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि यो माथिल्लोपट्टि चाहिँ फुस्रे स्कुल रहेको छ भने यहाँ चाहिँ पुरानो फुस्रे ट्याङ्की भनौँ, यो निकै पुरानो ट्याङ्की को दृश्य देखाउँदै म पनि बिदा हुन्छु। अर्को भिडियोमा भेट्ने नै छौँ। हस् त, नमस्ते।